ल पहिला नै यस्तै यस्तै गाडी चल्थ्यो होला। अब हामी यहाँदेखि हिँड्नु पर्ने होला। कहाँ हुँदै हिँड्ने हो? नेटा भन्ने लेक बेसी नगरपालिका 5 नेटा सुर्खेत। ल नेटा रहेछ नेटा। खाल्टा कुरा यता तल, यता तल होला नि। भान्जीले फोन गर्ने कि एकचोटि? दाइ एकचोटि फोन गर्ने कि? ए हो, तर हामी त ऊ त पारी कहाँ हो? तपाईँको विचारमा कहाँ कहाँ भयो त? यत्रो यताको पारी रहेछ। ढुङ्गामा अल्झेछ। बाबा कतिको टाढो लाग्यो बाबु?
धेरै।
धेरै टाढा। जानु छैन। ए
छैन चाबी।
ल बाफ्रे, अब यो कहाँ हो? कहाँ कहाँ?
हामी जानुपर्ने ठाउँ
ल एकदम टाढा रहेछ,
रे कता हो?
टाढा है टाढा। बाफ्रे।
हाम्रो सरले आफ्नो भान्जीलाई कल गर्दै हुनुहुन्छ।
ऊ त्यो त खोप्लातिर छ त।
हजुर
ओह्रालो झर्ने भने चाहिँ त खोप्लातिर होला।
त्यो ओह्रालो झरेर पनि त्यो पारी रे।
पारी।
ऊ त्यो डाँडा जस्तोमा होला।
ऊ खोला पारी होला नि, ऊ त रातो माटो देखेको, यहाँ रातो माटो देखिरहेछ नि
आमा हो,
होइन?
त्यता रे।
हामी त कसरी पुग्छौँ त त्यो डाँडातिर यार?
मलाई पो प्रब्लम भयो त अब।
तपाईँ त यहीँबाट फर्किनु सर गाडी।
फर्किनु अब होइन,
बाउ छोरा बात मार्दैछन्। यो के हो यो दुईमा मात्रै आयो त यो कहाँ के बिग्रेछ सेटिङ?
झन् आफै लड्नु खोजेर हो।
फोन लागेन? फोन लाग्यो?
फोन लागेन के?
फोनै लागेन। जम्मा जम्मी घरै यति हो यहाँ चाहिँ, दुई तिनवटा मात्रै रहेछ। ल धेरै टाढा रहेछ है। हामी त कहाँ कहाँ आयौँ। ल हामी पुग्ने अब कता होला नि?
खास तपाईँहरू जाने कहाँ हो? खल्टाकुरा?
खल्टा कुरा हो, खल्टा कुरा।
घर खल्टाउरा गानीको भाइ रहेछन् कि नि।
ए कसको भाइ?
गा भन्छन् यिनको दिदीलाई गाले लगेछन्, दुईटा बोबलेछन् गरे दिदीहरू।
ए दिदीहरू हो, दुईटा छन्।
दिदीहरू रहेछन् गरे।
दुईटा छन् हो।
अहिले पो हामी त्यहाँ थोत्रा घर थोत्रा घर भन्थे, उनीको बाउ पहिल्यै मरे आउनु गरे, आमा कता कता गा आउनु गरे के त्यो कुरा गर्थे के।
हो है, यहाँ पनि कुरा गर्थ्यो।
यहाँ खल्टाको मान्छे आउनु भएको छ, उनी खल्टाको यहाँ आउनु भएको छ कि।
ए यो खाल्टाको मान्छे? ओहो, हामीले लगेर गयो हुन्थ्यो, बाटो देख्दैन हामी।
किन नजाने?
ए अहिले आउनुहुन्छ होला। ए यता कहाँनिर हो यो? यहाँदेखि कहाँ देखिन्छ भन्ने कुरा? ए ल सोल्टिनासँग जाने हामी त, सोल्टिनासँग। सोल्टिना।
ल जाउँ, सोल्टिनासँगै जानु। हामीलाई कति बेर लाग्छ सर त्यहाँ पुग्नु?
हजुरहरूलाई 1.5 घन्टा जति।
ए को कहाँनिर कुन ऊ त्यो सानो झुप्रो?
1.5 घन्टा। ल हिँडौँ न त। ल
त्यो टिनको डाँडो छ नि, स्कुल डाँडो त्यही हो।
ए त्यो स्कुल डाँडो त्यही हो, भत्केको स्कुल डाँडो।
पुरानो स्कुल, पुरानो स्कुल हो।
दाइ यहाँ हेर्नु त, म ऊ त्यो हो
यो पुरानो स्कुल हो, अहिले नयाँ तल छ।
यो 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 हेर्नु त, यो स्कुलमा जाने
हो हो हो, त्यहाँ पुग्नु पर्दैन।
यो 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 योमा हो,
त्यो रातो माटोदेखि माथि
हो हो, त्यहाँदेखि अलि उतापट्टि हो त्यो उहाँहरूको घर भएको पुरानो घर।
यसमा हेर्नु त, यो घर, यो घर।
त्यस्तै त्यस्तै कता त्यो पुरानो, अहिले चाहिँ नयाँ बनिरहेको थियो नि।
ए
ठुलो खल्टा कुरा हो त्यही देख्यो नि, यो थुमको जस्तो गरेको डाँडो, त्यहाँ बाटो पहिरो
ए ऊ पर अलिक पर रोटै रोटो छ, यो घरतिर हो क्या?
हो हो, त्यहाँ पर होइन, उहाँको घर वरै वरै धारापानी भनेको
यसमा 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 हेर्नु त,
गाउँसम्म नै छ।
यो स्कुलदेखि अलि उतापट्टि हो, यहाँदेखि यतातिर पर्छ पुरानो घर उहाँहरूको।
यो स्कुल हो नि त, यो स्कुल। ए यहाँतिर।
त्यतातिर हो।
भने हजुर गाडी लाग्छ साला?
बाफ्रे,
अहिले खै कहिले काहीँ।
लाग्दैन होइन त्यो बाटोमा?
एकदम हामी चाहिँ यतिखेर चाहिँ कर्णालीमा पुगेको छौँ हामी।
भिजिट कर्णाली।
कर्णाली रहेछ, सुर्खेत, कल्याण, सोल्टी पानी, दशरपुर हुँदै बाबा एकदम टाढा, यति टाढा पुगेका छौँ बाबा।
उही हो के जाने घर उयो सँगै हो घर नजिक।
ए
तपाईँको घर होइन आफ्नो होला नि त।
नजिकै हो के
तपाईँ के थरी हो?
उहाँ बराल
बराल मगर? ए
हजुरले भन्नुभएको र उहाँको कति टाढा हो र?
न एकै ठाउँ हो कि उहाँको घर र
अनि उहाँले चिन्नु भएन त हाम्रो मान्छेलाई?
अब उहाँ बिचरा सानैमा सानैमा हराएको कहाँबाट चिन्ने हो र?
उहाँ अब सानैमा गएको कहाँ चिनिन्छ नि बिचरा।
ए
सानोमा हराएको थाहा छ तपाईँलाई?
थाहा छ।
हराएको चाहिँ थाहा छ?
म सानो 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 सानोमा आफ्नो मम्मी पछि पछि हिँडेको याद आउनु अरू याद न मलाई।
के याद छ?
ए
ए के भनेर नाम भन्थ्यो त्यो सानोमा हिँड्दाखेरि?
त्यतिखेर
ओमे।
ओमे? ओ ओमे
ओमे मने पनि भन्थ्यो कि ओमे कि।
मने पनि भन्थ्यो।
नै यहाँ त कोहीले भन्न ओमे भन्थ्यो कि।
ए अनि
तपाईँहरू यो बाटो हिँड्दै गर्दाखेरि कति घन्टा चाहिँ ओहोरदोहोर गर्नुहुन्छ? जानको लागि कति घन्टा लाग्छ अहिले हामी जानको लागि?
लाग्छ होला नहिँड्नेलाई त तल खोला झर्नु 1.5 घन्टा लाग्छ होला।
1.5 घन्टा
हामी कहिल्यै हिँडेको छैन, हामी यस्तो बाटो कहिल्यै हिँडेको छैन, हामी
होइन, अब हामीभन्दा पनि उता।
खुट्टाले हिँडेको छैन, खालि बाइकमा हिँड्थ्यौँ हामी।
आज हिँड्नुहोस् न महसुस हुन्छ।
अब
महसुस हुन्छ।
1 घन्टा
अनि हामी त लगभग 2-3 घन्टा लाग्छ नि त पुग्नुको लागि।
आज हिँड्नुहोस् बल्ल थाहा हुन्छ कि कति घन्टा लाग्छ।
अनि अब हामी त्यहाँ जाने के लानुभयो?
ल हामी गयौँ बहिनी, ल
ए के नुन हो यो? खै अलिकति देखाउँ न।
हजुर
ओहो नुन हो यो। यो मान्छेले खाने,
मान्छेले बाख्राले गोरुले
सबै खाने। अनि अर्को प्याकेटको हुँदैन?
हुन्छ त्यहाँ
ए पहिला यस्तै खान्थ्यो नि त। ए हामी पूर्वको एकदम
तपाईँ घर कहाँ?
मल्ल गुरुङ।
लास्टै पल्लो छेउमा हो हाम्रो तेह्रथुम, झापा, धरान।
ल जाउँ ल आमा, जाउँ ल, हिँड्नुहोस्।
ए उता है
कि केही किन्नु छ कि?
अघि हजुरले सोल्टिना भन्नुभएको को हुनुहुन्छ र?
ल जाउँ।
ए ल सोल्टिनासँगै जाने।
मेरो सोल्टिना।
ए ल ल।
ओ
सोल्टिनीहरू हुनुहुन्छ यहाँ?
ए सोल्टिना त हुनुहुन्न नि, उता हाँस्दै हुनुहुन्छ।
साउजी यहाँ आएर क्या
सोल्टिनीहरू पनि हुनुहुन्छ र?
उहाँको उहाँ सोल्टिना हो, हामी
ए उहाँ सोल्टिना ल।
ए हो, ल ठिक छ, ठिक छ।
ए ओके ल हामी जाउँ होला बिस्तारै।
ल जाउँ है हामी।
के भयो फोन के भयो जाऊँ के बिस्तारै। अब गफ गर्दै।
के बाटो होइन नि फेरि यता बाटो तपाईँ त्यता सजिलो बाटो यो बाटो
ए ल यो बाटो जाने नि हामी त। यहाँ त खाल्टै खाल्टा छ, खाल्टै गाउँ जानुपर्ने।
खाँदै खाँदै जाने हो।
ए खाल्टै गाउँ जाने, खाल्टै खाल्टै जानुपर्ने।
केही हुन्न क्या, फुट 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 जाने हो।
जाने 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 जहाँ त लट्ठी चाहिँ चाहियो। हजुर हिलो छ।
अनि यस्तो बाटो कहिले पुग्ने हो हामी?
ए हुन्छ अब जाउँ न।
छैन छैन पानी छैन, हाँसो गरेको राम्रो छ बाटो। सेरी छ क्या, सेरी
ए सेरी सेरी भन्ने थाहा छ विक्रम?
सेरी जस्तो हो कि।
सेरी छ अरे।
उयो सिस्नो।
सिडी के को सिस्नु?
ए बाटोमा हिँड्ने सिडी चाहिँ यस्तो सिडी।
यही बाटो जाने हो?
सिडी छ,
म त सिस्नो भनेको, सिस्नो थाहा छ तपाईँहरूलाई?
सिस्नो त उति छ नि त सस्तै।
ए यहाँ छ है। ओ
सिरी छ रे सिरी।
खोइ कहाँ देख्नुभयो सर सिस्नो?
ऊ सिस्नो त्यहाँ देख्नुभयो, यो पुरै सिस्नो हो त्यो।
त्यहाँ त्यो भनेको थाहा छ कि नै सर? तपाईँहरूकोतिर बिजुली उत्पादन हुन्छ, यता बिजुली उत्पादन यहीबाट हुन्छ क्या, सिस्नोबाट।
पहिला पहिला खैरेहरू आउँदाखेरि दिशा पुछ्थ्यो अरे, पानी सानी हुँदैन, यस्तोले यस्तो नेपालमा त करेन्टै करेन्ट भन्थ्यो अरे।
छुनुपर्छ खतरा हुन्छ नि बिजुली। के हो? साँच्ची हो सर?
त्यही हो अरे, हो त्यसो भन्थ्यो अरे क्या खैरेहरूले भनेको।
ठग्नु भयो क्या? हो सर। हिँड्न सकिन्छ?
होइन अब हिँड्नु पर्यो नि।
खुट्टा प्यान्चर भयो भने होइन सर?
अब लट्ठी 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 समाएर अब
ए लट्ठीले काम गर्छ। तपाईँको आफन्त लिएर आइदिएको छौँ ल हामीले, उहाँबाट मोरङबाट लिएर आइदिएको तपाईँको आफन्तलाई। हुन्छ।
लगाइ हामी अब यहाँबाट बाटो लाग्यौँ।
घन्टा लाग्छ है।
अब हामी यहाँ यो गाडी जुन एउटा मात्रै गाडी आएको छ, हामी यहाँ के अरे लेकबेसीबाट हामी बिदा भयौँ।
हस् ल, के गर्ने यति बेला चाहिँ?
बिदा भयौँ भन्दा नि अब हिँड्न थाल्यौँ।
हस् हस् हस्, धन्यवाद।
ओके हामी सोल्टिनहरूसँग जान्छौँ। बाटो चाहिँ यस्तो छ है गाइसहरू। विक्रम सर अब के गर्नु होइन,
बाटो हो, हेर्नुहोस् अब बाटो चाहिँ यस्तो छ है।
खुट्टा दुखिरहेछ,
कहिले हिँडेको छैन बाटो, अब 2 घन्टा लाग्छ अरे हामी जानको लागि, पुग्नको लागि है।
के गर्नु अब यस्तै हो नि त। ठिक्क लट्ठी भेटिरहेको छु म
के गर्नु अब हिँड्नै पर्यो, किनकि हामीले यत्रो वर्ष हराएको, आफ्नो घर नै थाहा नभएको,
ठिक्क। या म त लट्ठी बोकेर हिँड्दैछु है गाइसहरू।
कुन जाति हौँ भने पनि थाहा नभएको, हामी दाईलाई बल्ल त भेटायौँ।
ल
हाम्रो एउटा सफलताको काम
हामीले फेरि यहाँ एउटा ठिक्क अध्यक्षज्यू पनि स्वयं आफै भेट भएको छ, उहाँले यस्तो यस्तो भनेर चिनिनुहुन्थ्यो।
सफलता मिलेको छ है। त्यस कारणले हामी यो बाटोलाई पनि
एकचोटि हामी गएको ठाउँ देखाउन चाहन्छौँ गाइसहरू, हेर्नुहोस् ल, हेर्नुहोस् है हामी गएको।
त्यो यो डाँडा छ, सानो सानो डाँडा छ। यो डाँडा हेर्नुहोस्, हेर्नुहोस्, यो स्कुल पढेको पहिला हेर्नुहोस्, यो स्कुल उहाँले पढ्नु भएको।
यो हेर्नुहोस्,
ल यहाँनिर ल दिदी, यो घर हो, हेर्नु त एकचोटि दिदी।
ठाउँ हामी जानुपर्ने हो है।
तपाईँ पनि त्यहीँ जानुहुन्छ नि? यो सुन्नु ल।
भुइँको सन्तान हो।
ए उयो त्यो स्कुल त्यो डाँडा छ नि, यो डाँडा हेर्नुहोस् है, यो हो।
2 घन्टा लाग्छ हिँडेर।
ल यो स्कुलमा जाने हामी।
त्यो स्कुलमा जानु पर्दैन,
यहाँ तल, यहाँ यो घरहरू देख्नुभयो, यो घरहरू,
स्कुल तलको
यो यिनीहरू कुन घरमा जाने हामी भन्नु त लु।
यतापट्टि छैन त्यो घर त उता जानुपर्छ।
त्यो घर त उतै हो, त्यो डाँडा उतै हो जाने, उतै हो जाने,
यो डाँडा काटेर उतैपट्टि गएर तल झर्नुपर्छ।
ए हामी त त्यो डाँडा कटेर पनि, ए यो डाँडा काटेर पनि उतापट्टि ओह्रालो।
तल झर्ने हो। ओह्रालो
बाबा ल हामी त त्यहाँ पो भनेको त लु,
खोलामा पुग्नुपर्छ। उतापट्टि एउटा खोला सिङ्गर खोला छ।
पुग्दैन क्या हामी त।
पुगिन्छ।
ए लु जाँदैछौँ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको स्वयं तपाईँहरू सन्तान नि, तपाईँहरू स्वयं। ल हामी जाँदैछौँ त्यहाँ। बाबा
खोइ दुई हातमा बोकौँ न त।
त्यो लाउनु न अन्त।
ल हो त नलाउनु, ल दुई हातमा बोकौँ ल।
त्यसै गर्नु पर्ने भयो है। म त नाङ्लोमा हाल्नु खोजेको थिएँ,
ल यहाँ ए नाङ्लो हाल्नु खोजेको, ल बिस्तारै जाउँ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ नाङ्लो लाउनु नि त।
ल
ल अब यतिको भएपछि
त्यस्तै गर्नु पर्ला।
बाफ्रे
सजिलो हो नि त।
बाटो त रोटै रोट होला, सोल्टिन आउँदै हुनुहुन्छ नि।
सर्टकट हिँड्नुपर्छ,
बाफ्रे ल राजकुमारको गाउँ है, राजकुमारको गाउँ।
सर्टकट हिँड्दा चाहिँ नाङ्लो लाउनुपर्छ ल। हो राजकुमार, पानी पनि पर्न थालिसक्यो।
यता चाहिँ आउँदो रहेछ, उहाँले चाहिँ अघि भेट भयो माथि।
म नै होइन हौ, मबे
के अरे दाजु, के भनेर अरे?
मबे ममे सबै
यतै हो बाटो।
ममे मनबहादुर
मनबहादुर।
बाटो कता हो? दिदी
सबै बाटो यही होला। ल मबे ममे भनेर।
बोक्नुपर्छ यो यति नाते पनि भरियालाई बोक्नु, यहाँ मान्छे बोक्ने मान्छे छैन तपाईँले।
बा भाउजू केही छैन भाउजू, छाता छ कि छैन? छाता,
पानी पनि पर्यो, ए भिजोको भएको
ए छाता निकाल्नु न, छाता निकाल्नु दाइ।
ल छाता बोक्नु।
सुन्नु न दिदी, त्यहाँ चाहिँ थाहा पाउनु भएको छ आउँदैछ भनेर?
हजुर थाहा पाउनु भएको छ के? थाहा पाउनु भएको छ।
तपाईँहरू
बिहान त उसको भेनाजु त यहीँ आएर यहीँबाट फर्किनु भएको।
ए तपाईँहरूले थाहा पाउनुभयो?
किन फोन नउठाएको?
दिदी त
हराएको मान्छेको
के गरेर त्यो विवाहलाई फोन गरेको त्यो उसलाई त्यो आफ्नो त्यो गोगनेको दिदीलाई त्यो उसलाई बुढीलाई फोन गरेर लिनु जाने गरे गाबोजीको भाइलाई भनेर भन्नु परेको थियो उता यहाँ आउनु भएको छ।
तपाईँहरूले पनि थाहा पाउनुभयो आज आउँदैछन् भनेर? ए खबर दिँदैन,
विवाहलाई फोन गरेर आफ्नो दिदीलाई फोन गरेर त्यहाँबाट उसलाई आफ्नो दिदीलाई फोन गर्नु पठाएको भने गा बजेको भाइ बुहारी आउनु भएको छ अनि लिन जाने गरी नेता ओह्रालोमा भारी बोक्नु भएको छ भन्ने के।
झोला सोला सक्दैनन्,
त्यो भने त्यो प्रकाशहरू आउने भन्थ्यो र आएको छैन क्या, यहाँ पानी परेछ, यहाँ हामी भर्न गएको सँगै आएको, यहाँ पानी परेर ढौ भएको छ कि भारी बोक्न।
यहाँ जुका नै पाउँदो रहेछ।
गा बजेको भाइ हराएको भाइ आउनु भएको छ क्या, 30 वर्ष कति वर्ष हराएको भाइ
उहाँहरूले खबर 35-36 वर्ष।
क्या गा बजेको
के नाम पो भनेर चिन्थ्यो? ओमे भनेर।
उहाँ आउनु भएको छ, त्यही भएर लिन जाने गरेर भनेर भनिदिनु त।
प्लास्टिकहरू पनि, प्लास्टिक छाता पनि छ भने
हामी यहाँ माथि उसा
ल ल राख।
प्लास्टिक
माथि उसको साइन्स घर माथि आछौँ। के अरे दाफुपूको भाइ पनि आउनु भएको छ, सँगै आछौँ। यहाँ रमाइलो भएको छ। लिन कोही पनि आएन, प्रकाश आउने कुरा हो भने आएन के प्रकाश। पानी आछ अहिले त।
ठुलो
बाबु त आँटे त।
अब भयो पानी नै
बाफे र पानी हामीले सहयोग गर्दै हुनुहुन्छ।
ल ल
तर गाउँ जानुपर्ने, पानी परिरहेको छ एकदमै।
कति राम्रो छोरा रहेछ भनेर,
कति राम्रो छ नि छोरा त,
कति राम्रो छोरा रहेछ, आफ्नो बुढी पनि राम्रो रहेछ। ए लम्बी पनि गाउँदेखि
राम्रो छ छोरा त।
के जात हो, के छोरी हो,
मगर नि, थापा मगर।
के मगर
ऊ बुढी चाहिँ थापा मगर हो कि?
थाहा भयो
सानो त लागेन होला।
कहाँ हो माइत?
उता धादिङ
को त इन्डियाको मान्छे पनि धादी बिहा गरेर रहेछ र
होइन, इन्डियामै काठमाडौँमा बस्छ नि।
पहिलेदेखि।
पहिला उता थापा बस्थ्यो, अनि पोखरा बस्थ्यो, अनि
उसो इन्डिया होइन सर आएको, हामी त इन्डियाबाट आएकोलाई भन्छौँ नि त
यता होइन नि, काठमाडौँ बस्छ।
हो।
राम्रो छ नि, खेल्दै
10 वर्ष भएको छोरा राम्रो छ के।
राम्रो छ।
त्यति त होला, त्यति एउटा लिएर आउनु भएको छ के अरे
त्यति नै हो छोरै, त्यति हो एउटा।
खै त।
जाउँ
ल
ल, हामीले सहयोग गर्दै हुनुहुन्छ। बात मार्नेको सुन्नुभयो होला गाइसहरू, राम्रो छोरा छ, छिमेकीले लाँदै हुनुहुन्छ, आफ्नै सन्तानहरू पनि हुनुहुन्छ अरे, कुरा भएको छैन।
ए ल ल राखे मैले
लिनु बोलाउँदैछन् तल, हामी जाने चाहिँ अझै डेढ डेढ घन्टा लाग्छ है गाइसहरू।
त्यो पुल भएको उता काठको पुल भएको।
यो त तल्ती बजार भयो, उता तल्ती लमलातिर जाने बेलामा।
उहाँको घर चाहिँ त्यति घुलमिलै नहुने नि दिदी, उहाँको घरमा घुलमिलै नहुने ठाउँ है, पातलो बस्ती थियो।
हजुर नै म त्यतिको कहिले बाहिरतिर यस्तो गोठला अनि घाँस दाउरा काट्न हिँड्दाखेरि यो बाबुलाई मम्मी पछि पछि हिँडेको थाहा पाउँछु म त, नत्र त्यति थाहा पाउँदैन। अचेल त सबै हेलमेल हुन्छ, अचेल त तल माथि सब।
कसले खालि त्यहाँ आमाको पछि लाग्नु त हो नि।
त्यो बेला त गाउँ पनि पातलो थियो, म पनि भर्खर भर्खर यो गाउँमा भर्खर भर्खर बिहा भएको, मैले त्यति थाहा पाउन्न कि त्यो बेला त
दिदी र कुमार हामी खेलेको त उहाँ थाहा छ मलाई त ठुलो भूमिका।
ए
बाबु हराउने बेला त गाउँमा नि गाउँघरमा पनि धेरै मेरो हेलमेल थिएन।
ए उसो ए पुरै त्यो गाउँै पातलो छ नि त, तर तपाईँहरूको गाउँै।
यता बाबुहरूको घरतिर छैन गाउँ खासै, यता माथि छ गाउँ खास। हाम्रो घरमा पनि छैन गाउँ धेरै बाक्लो।
गाह्रो भयो होला भाउजूलाई पालो पालो गर्नु।
झोला हामी बोकिदिन्छौँ त, हाम्रो पनि यस्तो भयो क्या भारी।
ठिकै छ, ठिकै छ। अनि यति दुर्गम रहेछ तपाईँहरूकोमा त, ऊ बत्ती पनि छैन अहिले पनि, बिजुली बत्ती।
भर्खर पोल जाँदैछ अब सुरु, भर्खर सुरु।
भर्खर पोल जाँदैछ सुरु। अनि किन बस्नुभएको यस्तो विकट ठाउँमा दिदी?
कहाँ जानु त नि?
बाफ्रे, बत्ती पनि छैन, गाडी पनि छैन,
केही छैन।
अब बिस्तारै जाँदैछ यो गाडी, भर्खर बिस्तारै जाँदैछ, अब बत्ती जाँदैछ बिस्तारै।
के चामल चाहिँ अब
अब के गर्नु त, अब यहीँ जन्मेको यहीँ हुर्केको, अब कहाँ जानु त नि?
त्यही अब बस्नु मन लाग्छ नि। अनि बिच
हामीलाई यहीँको हावा पानी ठिक लाग्छ नि अब पहिलेदेखि जिजु बाजे बाला पालादेखिको बस्ती
ठिक लाग्छ, त्यही भएर
यहीँ भएको।
अब
मुसो भइहाल्यो।
मुसो भइहाल्यो। तर दिदीहरूले पनि तपाईँको बारेमा थाहा रहेछ नि त दाइ। स्कुलको बारेमा खास तपाईँ पढेको स्कुल देखाउनु त अलिक दाइ। त्यही हो त,
त्यो अनि त्यो माथिल्लोको पातो लाग्छ नि त, हो त्योदेखि तलतिर त्यो कालो कालो छ
ऊ यो डाँडा भन्नु भएन, यो डाँडा, यो हेर्नु त, यो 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 यो।
त्यो डाँडाको त्यो स्कुल, त्यही स्कुल हो, त्यो भर्खाको स्कुल त्यो।
अनि उहाँको घर चाहिँ कहाँ? यहाँदेखि अलिक पर,
बाटो उतै हो,
अझै त्योदेखि पारीदेखि, पारीको।
पार भित्र देखेछ नि, त्योदेखि वारी हो क्या।
ए त्यहाँदेखि हामीलाई कति लाग्छ र तेर्सो तेर्सो जानलाई?
अब तेर्सो तेर्सो गएपछि तलतिर ओह्रालो झन् धेरै लाग्दैन।
ए तेर्सो, ए हुइसम्मै जाने,
हुइसम्म हामी पनि जाने, हुइसम्म त्यो तेर्सो बाटोसँग सबै।
हजुर टाढै रहेछ है।
अब यहाँ तल खोला झर्नुपर्छ, खोलाबाट ओ त्यो पुल तर्ने,
खोला चढ्ने, पुल तर्ने, पर पुगिसक्यो।
त्यहाँ खोले पुल, मध्य खोला पुल तर्ने,
ए तर्नुपर्छ त्यहाँ।
त्यहाँ त बाबुको घर बाटो चुङ्गा खोला।
ए खासै त्यो हाम्रो राजकुमार दाइ चाहिँ कसरी हराउनु भएको अरे दिदी भन्नु त? के बजारमा निस्किनु भएको थियो अरे? के बजारमा?
के बजारमा भन्नुभयो म त त्यो बाबुले, अनि त्यो बजारको नाम त मैले बुझेन।
ए
घरबाट त कल्याणको मेला गयो गरे भनेको सुनेको हो कि त्यहाँ आमा छोरा अनि एउटा पूर्वेली आएको थियो, एउटा पूर्वेली थियो अरे, त्यो पूर्वेली लगेर गयो गरे।
आमासँग छाता मार्नु दिदी, छाता मार्नु।
त्यहाँ त आज आउला नै भोलि आउला नै, त्यहाँ त पूर्वीले कता लग्यो कता लग्यो, आमालाई कता लग्यो होला गरे, त्यहाँ त छोरालाई कता छोडिदियो भनेर कतासम्म त त्यही चिन्ता मान्यो, चिन्ता मानि बस्यो, कुरा गरी बस्यो। त्यहाँ पछि त अब त अचाल त बिर्सेको, बिर्सी मऱ्यो कि बाँच्यो।
मऱ्यो कि बाँच्यो?
अनि त्यो पूर्वीले लगेर बेचेर खाइदियो कि मारेर फालिदियो कि। अन्त आमा पनि त कहाँ बुढी त हुनुहुन्थ्यो त्यही बेला,
ए हो निकै।
बुढी त हुनुहुन्थ्यो। अनि आसन त बाँच्नु भएको छैन होला।
ए अब कहाँ लाग्यो लाग्यो नि, माया मारिसकेको थियो।
लग्यो लग्यो कहाँ बसेको
अनि उहाँको चाहिँ दुईटा दिदीहरू हो?
दुईवटा दिदी छ।
ए कुमारी दिदी चाहिँ कुन हो?
त्यो दिदीको नाम त मलाई थाहा छैन, गोगनेको कान्छी चाहिने हो। यो पहिले सुरुमा कुरा हुने दिदी र भान्जी ऊ यहाँ माथि गाउँ
ए कुन कुन डाँडा, कुन डाँडा? माथि परेछ त।
त्यो यो दुइटा ऊ माथि त्यो सेतो सेतो देखाएको छ नि,
यो यहाँ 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 हेर्नु त, यहाँबाट हेर्नु त दिदी, यो हो, यो हेर्नु त, यो हो, यो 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 घर,
त्यो कुहिरो झरेकोदेखि तल
उयो सेतो सेतो सेतो
यो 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 दुईटा घर बिल्डिङ छ नि, बिल्डिङ
हो त्यो
स्कुल हो त्यो
त्यो स्कुल।
त्यहीदेखि अझै उता जानुपर्छ,
दिदी घर
ए माथि रहेछ।
उता गएर यसो आउनुपर्छ यता।
ए माथि कुनामा रहेछ त।
यतै कुनामा त्यो त देखेकोमा
यता कुनामा सुरुको गाउँको मुख हो त्यो देख्यो।
ए त्यो चाहिँ मुख मात्र यतापट्टि आउनुपर्छ।
यता आउनुपर्छ।
कति बिगट्ने फेरि। ए बाफ्रे। अनि तपाईँहरूलाई नि बिरामी भयो भने चाहिँ अस्पताल कहाँ?
बिरामी भयो यहीँ चौकीमा आउनु पऱ्यो भने नेता हो के अरे, त्यहाँ त नेता सकेन भने सुर्खेत,
अस्पताल सुर्खेत,
दशरथपुर, दशरथपुर नसके सुर्खेत, सुर्खेत नसके नेपालगञ्ज, त्यहाँ त काठमाडौँ।
नेपालगञ्ज।
हजुर
अनि त्यहीँ त्यस्तो कहिले तुरुन्तै डेलिभरी भयो भने
डेलिभरी यहीँ चौकीमै छ। त्यहाँ भएन भनेपछि सुर्खेत
भएन भने चाहिँ सुर्खेत अपरेसन सपरेसन गर्न टाढा रहेछ नि।
छ नि। फेरि नेतासम्म त फेरि गाडी आइरहन्छ जति बेला त्यति बेला भने, अनि एम्बुलेन्स यताउता अनि इमर्जेन्सी काम पऱ्यो भने आइहाल्छ।
बाफ्रे। अब हामी तल खोला झर्ने, यहाँबाट खोला देखिन्छ नि पुल।
मजा खोला त्यो पुल भएको खोला सानो खोला हो, यता अहिले तल देखिन्छ मजा खोला। अब हामी झर्नै छ मजा मजा।
ए ए मजा खोला। बाफ्रे टाढा नि गाउँ त।
त्यही पोलो हाम्रो गाउँ चाहिँ जान्छ।
ए जाँदैछ। ल राजकुमारको गाउँमा भर्खर पोलहरू जाँदैछ। यो गाउँ रहेछ, टाढा रहेछ। होइन आमा, ल ए भान्जा हो?
नै नाति
ए नाति, ए सक्दैन होला नि।
नै यस्तरी बोक्छु म।
ए दिपाको छोरा। ल त्यो लु ऊ भाइ र त्यो हाम्रो उसको छोरा एउटै छ, भाउजूको छोरा, अनुहार गोरे गोरे टाइपको।
अनुहार मिल्ने
गोरे गोरे टाइपको
ए दिपाको छोरी यत्रो। अनि अब त्यहाँ कति लाग्छ भाइ अब हामी त्यहाँ?
नाक पनि लामो लामो
जान 1-2 घन्टा लाग्छ, 1 घन्टा भनौँ।
हजुर अब 1 घन्टा? ए
कसको बारी हो माइजू? कसको हो माइजू?
मामाको
अगाडि गइसक्यो र
मामा नै बाजे हो।
बाजे अब हामी माथि जाने कि यो रोडै रोड जाने भान्जा?
अगाडि गइसक्यो र
माथि हो, बाजेसँग भेट भयो?
भेट भयो।
ए अघि गइसक्यो।
ए अगाडि पो गइसक्यो, बाजेसँग भेट भइसक्यो।
ए ऊ हतार छ अरे।
आमामा म कतिखेर पुग्छु भनेर बुढालाई क्या त्यो पुरानो क्या त्यो स्कुल देख्ने बित्तिकै पुरै झलझली याद आएको क्या।
जसले याद आइसक्यो पहिले।
याद आइसक्यो नि।
हामी आएको यो माथिको पहाड
माथि नि अझै त्योभन्दा
तर रोड खनेर
भर्खर नमुना। यो एउटा झिलको हो, एउटा भन्ने हो क्या।
यतिको त यतातिर बाइकहरू मोटरसाइकलहरू लिएर आउनु सक्दैन नि मान्छेहरूले, सक्छ नि होइन?
सक्छ, यतिकोमा त सकिहाल्छ नि, कुन ठुलो कुरा।
बाटोमा त ल्याउन किन हामीले नै कुदाएको नि त यतिको बाटोमा त, योभन्दा अप्ठ्यारो ठाउँ त।
ए योभन्दा अप्ठ्यारो हामी 5 थर जाँदा कस्तो कस्तो बाटो कुदाएको थियौँ।
हो हो हो। अनि यहाँ कसैले मोटरसाइकलहरू
बाफ्रे। ल लास जलाउने ठाउँ चाहिँ यो रहेछ है। ल उहाँले भन्नुभएको थियो स्कुल चाहिँ यता माथि डाँडामा पर्छ, यता लास जलाउने ठाउँ उहाँले जुन भनिदिनुहुन्थ्यो एउटा लास जलाउने ठाउँ थियो, अनि पुल थियो भन्दै हुनुहुन्थ्यो, एउटा पुल यो पछि थपेको, यो चाहिँ लास जलाउने ठाउँ। डर लाग्छ, हामी त्यहाँ जाँदैनौँ।
अलिक तल थियो भन्दै हुनुहुन्थ्यो। हजुर खुसी नि राजकुमार दाइ त आज त कति खुसी खुसी, कति वर्ष पछाडि परिवार भेट्नु भएको छ नि दाइ। हो नि,
तालमा ताल मिलाएन भने त लडिनु पो खोजेको।
गाइसहरू पर आउँदैछन् है टिमहरू। ल यहाँ उहाँको गाउँको चाहिँ यस्तो छ ल गाउँहरू एकदमै। यहाँ त बत्ती छैन अहिलेसम्म यहाँ,
यो कहानी खतरा छ।
अनि बत्ती छैन नि बेलुका।
बत्ती छैन
ए सोलर बाल्नु, सोलरले कति थाम्छ र? थाम्छ है।
तर बत्ती नै छैन यार यहाँ त।
बत्ती छैन।
कुलमान घिसिङ भएको भए त आइसक्थ्यो होला, तर यति चाँडो त आउँदैन। चार्ज चाहिँ लाउनु न हौ तपाईँ, के गरेको लुङ्गा यार, चार्ज चाहिँ लाउनु न हौ।
पोलर भर्खर भर्खर लाउँदैछन्, हेरौँ अलिकति।